दर्शकवृन्द नमस्कार। नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकीकरणको दोस्रो केन्द्रीय कमिटी बैठकदेखि एक प्रकारको सरगर्मी बढेको छ पार्टीभित्रै। एमसीसीका सन्दर्भमा सरकारका प्रवक्ता सूचना तथा सञ्चार प्रविधि मन्त्रीले दिएको अभिव्यक्तिदेखि प्रधानमन्त्रीका प्रेस सल्लाहकारले जनयुद्ध दिवसको सन्दर्भमा दिएको अभिव्यक्तिलाई लिएर अहिले टिक्का टिप्पणी भइरहेका छन्। खास गरी नेकपा भित्रबाटै दुवैको राजीनामा हुनुपर्छ भन्ने समेतका आवाजहरू उठ्न थालेको छ। जनयुद्ध दिवसका दिन न्यूज 24 टेलिभिजनको अन्तर्वार्तामा जनयुद्धको महिमा गाउन र जनयुद्ध दिवस मनाउनका लागि पार्टी एकीकरण नगरेको अभिव्यक्ति थापाले दिएपछि नेकपा केन्द्रीय सदस्य तथा भोजपुर जिल्लाका प्रतिनिधि सभा सदस्य सुदन किराँतीले त सूर्य थापालाई प्रेस सल्लाहकारबाट बर्खास्त गर्न समेत माग गर्नुभयो। आज हामी यी लगायत पछिल्ला राजनीतिक परिघटनाका विषयमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य सुदन किराँती। सुदनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद राजजी।
आराम हुनुहुन्छ?
हजुर, म आरामै छु।
पछिल्लो समय विशेष गरी प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाको ले राख्नुभएको विषयमा यहाँले ठाडै अस्वीकार गर्दै उहाँको राजीनामा शुद्ध माग्नुभयो। किन राजीनामा नै माग्नु पर्यो?
सूर्य थापाको राजीनामा होइन, त्यो गरिमामय पदमा बसेर त्यस्तो प्रकृतिको अभिव्यक्ति गर्नु चाहिँ त्यो मर्यादाले पनि नदिने भएको हुनाले र यो राष्ट्र र प्रधानमन्त्रीको नै शिर झुकाउने काम भएको हुनाले बर्खास्त भन्ने शब्द प्रयोग भएको छ। र अब त्यतातिर धेरै अब शक्ति खर्च नगरौँ, त्यो समय सन्दर्भ पनि होइन जस्तो मलाई लाग्छ।
तर पनि एउटा पछिल्लो समय विवाद चाहिँ जन्माइरहेको छ पटक पटक, जस्तो एमसीसीको सन्दर्भमा सरकारका प्रवक्ताले दिएको अभिव्यक्तिको विषयमा पनि रहेर यहाँले राजीनामा माग्नुभयो, त्यसपछि प्रेस सल्लाहकारले दिएको अभिव्यक्तिको विषयमा रहेर नि यहाँले राजीनामा माग्नुभयो। भनिसकिसकेपछि यो श्रृङ्खला त बढ्दो छ, पार्टीभित्र एक प्रकारको एकीकरण भए पनि भावनात्मक एकीकरण चाहिँ भएको रहेन रहेछ कि भन्ने कुरा पनि त देखियो नि।
अब समाजमा संसारमा विभिन्न टाउकाहरू हुन्छन् र टाउको आफ्नो आफ्नो मूल्य हुन्छन्। मूल्यहीन टाउको मूल्य गरेर देश निर्माणमा ऊर्जा खर्च गर्नुपर्ने अनावश्यक ढङ्गले हाम्रो अब ऊर्जा खर्च नगरौँ भन्छु म चाहिँ। अब त्यो जतिखेर भयो त्यो सकियो। अब हामी देश निर्माणको यो चाहिँ एउटा गौरवमय एउटा चाहिँ बिन्दुमा छौँ। अब हाम्रो सारा ऊर्जा भनेको देश निर्माणमा लाउनुपर्छ जस्तो लाग्छ। जुन समयमा जे भने त्यो समय मैले ठिकै भनेको थिएँ।
भनेपछि पार्टीभित्र जनयुद्ध र जनआन्दोलन यो दुईटा कुरालाई लिएर गणतन्त्रको स्वामित्व लिने कुरामा चाहिँ परिभाषा फरक छ, अझै पनि यो कुरा चाहिँ मिलेको छैन भन्ने कुरा देखाउँछ।
यसलाई फेरि पनि म भन्छु, यो समय सान्दर्भिक पनि होइन। कुन शक्तिद्वारा या कुन अँध्यारो कोठामा बसेर यस्तो प्रकारको अनावश्यक कुराहरूको मञ्चन भइराखेको छ, यो जान्नु जरुरी त छ। तर यसैमा समय खर्च गरेर शक्ति खर्च गरेर हिँड्नु अहिलेको आवश्यकता चाहिँ होइन। कि नेपालको संविधानकै प्रस्तावनामा, यी संविधान पनि मैले बोकेर आएको छु, नेपालको संविधानको प्रस्तावनामै लेखिसकिएको कुरालाई हो र या होइन भनेर अब हामीले हाम्रो तपाईँको चाहिँ एकता हुँदै गरेको भावनालाई, जनताको इच्छा र आकाङ्क्षालाई अथवा राष्ट्रको यो अहिले चाहिँ शान्ति समृद्धि र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षाको अभियानलाई त्यो धमिलाउने तपाईँको चाहिँ बिथोल्ने अब कसैले पनि त्यो खेल खेल्नु हुँदैन जस्तो मलाई लाग्छ। त्यो संविधानमै लिपिबद्ध भइसकेको छ।
अब तपाईँले यो कुरालाई धेरै कोट्याउन पनि चाहनु भएन, तर यो दुई भर्खरै मात्रै सरकारले 2 वर्षको आफ्नो कार्यकाल पुरा गरेको छ। यहाँले कसरी हेर्नुभएको छ यो सरकारको 2 वर्षलाई चाहिँ?
पुरानो सरकारहरूको तुलनामा यो सरकारले काम गरेको छ, तर इतिहासकै यति बलियो सरकारले, कम्युनिस्टको सरकारले, समाजवादी लक्ष्य बोकेर हिँडेको सरकारले प्राथमिकताको सूचीकरण छुट्याउन नसकेको चाहिँ मलाई अनुभूति हुन्छ। आधारभूत कुरा गर्दाखेरि शिक्षा, स्वास्थ्य र कृषिमा त सामान्य सुधार पनि गर्न नसकेको तपाईँको चाहिँ लाग्छ। त्यसकारणले यो दरबारको राजा सामन्तको नाइकेलाई हटाएर नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, तर त्यो जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी लोकतन्त्र हामीले सञ्चालन गर्न सकिराखेका छैनौँ। कि दलाल नोकरशाही पुँजीवादको हाततिर पो यो सरकार जाँदैछ कि या त्यसको प्रभावमा पो पर्दैछ कि भन्ने एउटा आशंका चाहिँ जनमानसमा छ। यो ममा मात्रै होइन, आम जनमानसमा छ।
जस्तो यहाँले फेरि नफर्क्यौँ भन्दा पनि कहिलेकाहीँ त्यतैतिर फर्किनु पर्ने हुन्छ। यहाँले सूर्य थापा प्रेस सल्लाहकारको प्रतिक्रिया सँगसँगै उहाँहरूलाई प्रतिक्रिया दिने क्रममा यहाँले के भन्नुभयो भने जनतालाई ढाँटेर प्रधानमन्त्रीको श्रीपेच लगाएर राष्ट्रको शोषण गर्न मात्रै पार्टी एकीकरण भएको होइन भन्नुभयो। यसको इङ्गित पक्कै पनि सरकारले भ्रष्टाचार मौलाएको छ, सरकारले त्यता सरकारको ध्यान त्यतातिर गएन भन्ने पनि देखियो कि भन्ने हामीलाई लाग्छ। के हो खास यो सन्दर्भ पनि त्यतैतिर इङ्गित थियो?
अब स्वर्ग जाने नर्क जाने बाटो पनि शास्त्रहरूमा देखिन्छ, नर्क जाने बाटो पनि इमान्दारपूर्वक सोचबाटै बनाइएको हुन्छ भन्छ क्या। अहिलेको हाम्रो सरकारको मूल नारा नै भ्रष्टाचार म पनि गर्दिनँ र भ्रष्टाचार पनि गर्न दिन्न भन्ने छ। तर भ्रष्टाचार चाहिँ तपाईँको सरकारले दाबी गरेको ढङ्गले चाहिँ घटेको छैन, व्यापकै छ। तपाईँको न्यारो बढीको कुरा गर्नुहोस्, करोडौँको कुरा, अन्तर्राष्ट्रिय तपाईँको चाहिँ अन्तर्राष्ट्रिय मल्टिनेसनल कम्पनीहरू नेपालमा नेपालको सेवा गर्छु भनेर आएको विदेशी दूतावासहरू र नेपाल सरकारले नियुक्त गरेको तपाईँको चाहिँ विभिन्न सिओ र कर्मचारीहरू र नेपाल सरकारकै पनि तपाईँको चाहिँ विभिन्न तह तबकाहरूको अन्तर्राष्ट्रिय सञ्जाल चाहिँ भ्रष्टाचारमा गाँसिएको रहेछ भन्ने कुरा चाहिँ न्यारो बढी सम्बन्धमा खुलासा भएको रिपोर्टले पनि त देखाउँछ।
वाइट बडीको
व्हाइट बडीको कुरा त्यस्तै छ,
यतिको
यति होल्डिङको कुरा त्यस्तै छ। म त लाग्छ के भने यो देशमा अख्तियार छ, केही त गर्नु खोजे जस्तो छ, तर अख्तियारले पनि मरेको बाघको जुङ्गा मात्रै उखाल्दो रहेछ, उखालिराखेको छ। मरेको बाघको जुङ्गा उखालिँदैछ, जिउँदो बाघको जुङ्गा उखालेर अख्तियारले देखाउनु पर्यो। त्यो संवैधानिक एउटा अङ्ग हो, त्यसलाई त्यति शक्तिशाली अधिकार तपाईँको चाहिँ नेपालको संविधानले प्रदान गरेको छ। आफ्नो तपाईँको चाहिँ अधिकार उसले प्रदर्शन गर्न सक्नुपर्छ र यो नेपाललाई सुखी नेपाली समृद्ध नेपालको बाटोमा अगाडि बढाउनुको निम्ति उसको ऐतिहासिक भूमिका हुनुपर्छ।
पछिल्लो समय अख्तियारले गरेको भूमिकामा पनि सरकारको हस्तक्षेप भएको हो कि भनेर प्रतिपक्षले आशंका गरिरहेको अवस्थामा के हदसम्म चाहिँ सरकारले आफ्नो अनुकूलतामा नचाहिरहेको हो भन्ने कुरा चाहिँ देखिन्छ, लाग्छ यहाँलाई पनि?
अब त्यो अख्तियारको कुरा हो, सरकारसँग यसको एफिलिएसन त छैन, त्यो आफै स्वतन्त्र संवैधानिक हो। तर तपाईँहरूले स्पष्टै भन्नुपर्छ, तपाईँहरूले घुमाएर नभन्नुहोस्, हाम्रो महासचिवको छोराको नाममा भएको जग्गा फिर्ता गरेको सन्दर्भदेखि अलिकति तपाईँहरूलाई बाहिर जनतामा शङ्का लागेको हुनसक्छ। त्यो चाहिँ अलिकति यसो अशोभनीय नै देखियो, अशोभनीय देखियो। तर यो प्रश्न चाहिँ यो सरकारको प्रश्न होइन, यो अख्तियारको प्रश्न हो। अख्तियारले त्यो के गरेको उसले जवाफ दिनुपर्छ र अख्तियारकै मान्छेलाई लिएर सोध्नु न।
भनेपछि अख्तियारले स्वविवेक नै प्रयोग गरेको हो भन्ने यहाँलाई लाग्छ, पार्टीबाट दबाब छैन?
अब मलाई चाहिँ त्यस्तो दबाब थाहा छैन, तर जे काम भयो त्यो शोभनीय चाहिँ भएको छैन। भ्रष्टाचारको सन्दर्भमा अलिकति यहाँलाई भनौँ, आजको कुरा होइन, ईसापूर्व 370 देखि 283 वर्ष अगाडि यो चन्द्रगुप्त मौर्य भन्ने एउटा सम्राटको सल्लाहकार चाहिँ तपाईँको चाणक्य थिएछ क्या। अर्थशास्त्र, परराष्ट्र, कूटनीति क्षेत्रमा चाहिँ अलिक दक्ष भन्छ क्या। चाणक्यलाई चाहिँ एउटा विदेशी दूत भेट्नु गएछ अरे होइन। विदेशी दूत मन्त्रालयमै भेट्नु जाँदाखेरि चाहिँ ऊ व्यस्त भएको हुनाले भरे मेरो क्वार्टरमा आउनु भनेछ अरे क्या। अनि बेलुका साँझमा क्वार्टरमा गएको, सानो झुपडीमा दियो बालेर ऊ चाहिँ लेखिराखेको रहेछ अरे। अनि बाहिर तपाईँको विदेशी दूत आयो भन्ने उसको पनि असिस्टेन्टले भित्र खबर पुऱ्यायो। भित्र खबर पुऱ्याइसकेपछि एकछिनै भनेर समय मागेर देब्रेपट्टि बलिरहेको बत्तीलाई मारेछ अरे दियोलाई, र त्यस्तै बत्ती दाहिनेपट्टि बालेछ अरे दियो। अनि त्यो दूतको त दिमागमा के परेछ भने अरे अघि म आउँदा पनि त्यस्तै दियो बाल्दै थियो, अहिले पनि फेरि त्यसलाई मारेर त्यस्तै बाल्यो, यसको तात्विक भिन्नता चाहिँ के रहेछ? यही प्रश्न म पहिलो प्रश्न गर्छु भनेर तपाईँको चाहिँ भित्र पसेपछि तपाईँले किन यसो गर्नुभयो बत्ती भन्दाखेरि अघि म राज्यको काममा थिएँ, राज्यको तेल लगाएको दियो बालिरहेको थिएँ, अहिले चाहिँ म तपाईँसँग व्यक्तिगत काममा छु र भेटघाटमा छु, त्यस कारणले मेरो व्यक्तिगत पैसाले किनेको तेल यो दियोमा लगाएको छु भनेर जवाब दियो अरे। त्यो बेलाको तपाईँको चाहिँ परिस्थितिको, त्यो बेलाको मानिसको भनौँ न जति पनि हाम्रो आदर्श भएन क्या भ्रष्टाचारको सन्दर्भमा, जताततै तपाईँको छ्यापछ्याप्ती भ्रष्टाचारको कुरा तपाईँको चाहिँ अब अहिले पनि सुनिन्छ।
भनिसकिसकेपछि अहिले सरकारले जुन तरिकाले हामी सफल छौँ भनेर देखाए पनि अवस्था त्यो चाहिँ होइन, छैन।
जति दाबी गरे जति होइन।
हुन्छ, हामी यो कुराकानीलाई फेरि निरन्तरता दिनेछौँ। आज हामी नेकपाका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य सुदन किराँतीसँग कुराकानी गरिरहेका छौँ। यति बेला भने छोटो ब्रेक। छ प्रश्नमा यहाँहरूलाई पुनः स्वागत छ। आज हामी सरकारको पछिल्ला परिघटनाहरू, भइरहेका सरकारभित्रका गतिविधि, त्यसै गरी विशेष गरी नेकपाको केन्द्रीय कमिटीको बैठक पछाडि पार्टीभित्र जे जस्ता विवादहरू देखिएका छन् यसैको सेरोफेरोमा रहेर आज हामी कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य सुदन किराँती। सुदनजी, यहाँलाई फेरि कार्यक्रममा स्वागत छ। विशेष गरी अब यो सरकारको विषयमा कुराकानी गर्दै गर्दा अब आज बिहानदेखि केही यस्ता परिघटनाहरू पनि देखिरहेका छन्, विशेष गरी कमिसनका कुरा, त्यसमा पनि 70 करोड कमिसन मागेको भन्ने कुरा अडियोसहितका आवाजहरू आज बाहिर पनि आएको छ सञ्चार मन्त्रीको। यसलाई कसरी हेर्नुभएको छ? यो सरकारप्रतिको अहिले आलोचना बढाउनका लागि यस्ता गतिविधि मात्रै भएका हुन् या यस्ता किसिमका कामहरू पनि भएका छन्?
अब ठुलो मिडियाहरूमा चाहिँ मैले देखिनँ, तपाईँको यो स्टुडियोमा आउँदाखेरि मैले केही साना मिडियाहरूमा उहाँकै प्रत्यक्ष भोइस मैले सुने। यो निकै गम्भीर विषय हो।
अहिले जस्तो ठुला मिडियामा
अब यो निकै गम्भीर विषय हो। यदि यो कुरा सत्य हो भने तुरुन्तै मन्त्रीपदबाट बर्खास्त गरेर सांसदबाट पनि निलम्बन गरिनुपर्छ। त्यो सरकारको गरिमामय पदमा बसेर म भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ भन्ने अनि आफै तपाईँको 70-70 करोडको डिलिङ गर्ने जुन प्रवृत्ति हो, यो नेपाली 21औं शताब्दीको नेपाली जनतालाई सही पनि छैन। यति ठुलो बलिदानबाट प्राप्त भएको यो व्यवस्था यस्तो गर्नुको लागि पनि होइन। तपाईँलाई म भन्छु, हाम्रो तपाईँको चाहिँ पार्टीभित्र अथवा नेकपा भन्ने खोलामा दुई थरी माछा छन्, यो पनि भनौँ, दुई जातका माछा छन्।
अब
एउटा माछा सालवन माछा छन्, जसले खोलाको शिर शिरमा गएर बच्चा उत्पादन गर्छ हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा। एउटा माछा छ मुङ्ग्री भन्ने माछा, त्यसले चाहिँ सानोलाई निल्छ मात्रै, निल्ने मात्रै प्रवृत्तिको छ। निले मात्रै त हुन्थ्यो नि त, निलेर बाँचे हुन्थ्यो नि, यी भुँडी फुटेर मर्छ यसरी।
भनेपछि मुङ्ग्री माछाहरू र जुन अर्को माछा यहाँले उदाहरण दिनुभयो त्यो माछाहरू पुरानो नेकपाभित्र र पुरानो एमालेभित्र दुवैमा थियो, सबैमा छ।
सबैमा छ, सबैमा छ। मैले आम नेपाली प्रवृत्तिकै कुरा गर्दैछु, त्यो नेपाली प्रवृत्तिको पृष्ठभूमिबाट जन्मेको यो पार्टी र त्यहाँबाट तपाईँको चाहिँ आएकै मान्छेहरू हो, यो दुईवटा छ। अर्को अर्थमा यसरी पनि भनौँ, मौरीमा पनि दुई जाति हुन्छ कि, एउटा जाति आँधी हुरी सहेर रस बटुल्ने मौरी हुन्छ, मह बटुल्ने, ज्यानको जोखिम राखेर लाखौँ छ त्यस्तो मान्छे हाम्रो पार्टीमा।
अब
तर एउटा चाहिँ अब अर्को अर्थ नलागोस्, गाउँमा चाहिँ भोटे मौरी भन्छ, भाले मौरी, त्यसले चाहिँ बसेर मह मात्रै खाने गर्छ, जसले नेता नेतृत्व र शक्तिको वरिपरि कुमार प्रवृत्ति अवलम्बन गरेर देशको ठुल्ठुलो तपाईँको चाहिँ सुख सुविधा र शक्तिहरू हत्याउने गरेको छ। यो प्रवृत्तिको चाहिँ अब हामी सबैले तपाईँको चाहिँ बिस्तारै भण्डाफोर गर्दै लानुपर्छ।
भनेपछि अब जस्तो आज अडियो नै बाहिर आइसकेको छ, अब पुष्टि गर्ने ठाउँ त त्योभन्दा बाँकी त केही नरहला। अब
अनि यिनीहरूलाई कति धेरै सम्पत्तिको लोभ लागेको, विश्व विजेता तपाईँको चाहिँ के भन्छ नि सिकन्दरले विश्व जितेर पनि उसले मर्ने बेलामा के भनेको थियो अरे भने, म मर्दाखेरि तपाईँहरूले मलामी जनले मेरो कात्रोबाट मेरो हात चाहिँ बाहिर राखिदिनु, किनभने संसार जितेर पनि मर्ने बेलामा रित्तै हात गएछ भन्ने सन्देश जाउँ। सरकारले दिएको तपाईँको तलब भत्ताले खानु पिउनु त पुग्छ नि, यिनीहरूलाई 20 पुस्तासम्म तपाईँको चाहिँ प्राप्त पुग्ने सम्पत्ति किन चाहियो? त्यस कारणले यो पदमा बसेर तपाईँको भ्रष्टाचार भएकै हो भने गरेकै हो र पुष्टि हुन्छ भने आउने 10 पुस्ताको सम्पत्ति जफत गरिनुपर्छ र त्यो 10 पुस्ता नेपालमा काम नलाग्ने, नेपालमा ऐन बनाउनु पनि जरुरी छ।
भनेपछि अब यो कुरा पुष्टि भएको खण्डमा आजैबाट यहाँहरूले आफ्नो तर्फबाट गर्ने आवाजहरू उठाउने कुराहरू, त्यसपछि गएर सञ्चार मन्त्रीको राजीनामा कुराहरू पनि अब पक्कै अगाडि बढ्ला।
यो त छानबिन हुनुपर्छ, गम्भीरताका साथ छानबिन हुनुपर्छ। हेर्नु,
अब विशेष गरी पार्टी एकीकरण पछाडि र यहाँ प्रतिनिधि सभामा निर्वाचित भएर आइसकिसकेपछि प्रतिनिधि सभा सदस्यहरू चाहिँ गाउँ फर्किँदैनन्, नेताहरूले गाउँ बिर्सिन्छन् भन्दै गर्दा यहाँले चाहिँ 6-6 महिनामा यो जनताको प्रश्न संसदको उत्तर भन्ने कार्यक्रम लिएर आफ्नो क्षेत्रमा फर्किरहनु पनि भएको हुन्छ। हामीले यो सुनि पनि रहेका छौँ। विशेष जनताले चाहिँ के भन्छन् अहिले तल्लो तहका जनताहरूले चाहिँ पार्टी एकीकरण पछाडि सरकारले गरेका कामहरू जे जति भए ती कामहरू तल्लो अवस्थामा नपुग्नुका कुराहरू या उनीहरूले अनुभूत नगर्नुको कुराहरूलाई कसरी लिएका छन्?
अब म तपाईँलाई त्योभन्दा अलिकति अगाडि के भन्छु भने मैले जनतालाई नै, गाउँलाई विश्वविद्यालय, जनतालाई शिक्षक ठान्छु। पुस्तकालयमा नभेटिएको कुराहरू म जनतासँग भेट्ने गर्छु, मेरो अहिलेसम्मको अनुभव। र अब म जनताले हामीलाई प्रश्न गरेको थियो चुनाव जितेपछि तिमीहरू फर्किँदैनौ भनेर, त्यसको पनि हामीले व्यवहारिक जवाब दिनु छ र मैले 6-6 महिनामा यो कार्यक्रम गरिराखेको छु। कैयौँ कुरा सरकारसँग सम्बन्धित, कैयौँ कुरा ऐन कानुनसँग सम्बन्धित, कैयौँ कुरा दिनदैनिकको कुरासँग सम्बन्धित हुन्छ क्या उनीहरूको। अब जनताले चाहिँ गाउँमा जाँदाखेरि जनजीविकाको क्षेत्रमा सरकारले कुनै पनि काम गर्नु नसकेको गम्भीर गुनासो छ। ठुल्ठुलो रेलको कुरा, गाडीको कुरा, टावरको कुरा, जहाजको कुरा त प्रशस्तै छ, यो अलिक पछि देखिन्छ पनि, सुरु पनि भएको होला होइन। तर जनताले प्रत्यक्ष लाभ हुने क्या, जनताको दिनदैनिकको कुरा, जनजीविकासँग सम्बन्धित सन्दर्भमा चाहिँ जनताको भारी गुनासो छ।
अब पार्टी एकीकरण पछाडि नेता कार्यकर्ताहरूले नै त्यो स्थानसम्म पुर्याइदिनु पर्थ्यो, सरकारले गरेका राम्रा कुरा यी हुन् है भनेर पुर्याउनु पर्थ्यो। त्यो अवस्था नि पार्टी एकीकरण चाहिँ सर्फेसमा चाहिँ देखियो, पार्टी एकीकरण भयो है भन्ने कुरा देखियो, तर भित्री रूपमा चाहिँ जुन किसिमले भावनात्मक एकता हुनुपर्थ्यो या जिल्ला लगायत स्थानीय तहमा जुन किसिमको एकता हुनुपर्थ्यो त्यो हुन नसकेका कारणले पनि यी घटना भएका हुन्।
अब पार्टी एकता पछाडि लामो समयसम्म हाम्रो सङ्गठनहरू व्यवस्थित नहुँदा पनि होला यो, तर धेरै कुरा चाहिँ पुच्छरले कुकुर चलायो, कुकुरले पुच्छर चलाएन, त्यो अनुभूति हुन्छ। तर केन्द्रीय समितिको मिटिङ पछाडि एकताबद्ध ढङ्गले प्रस्तुत हुने भनेर जसरी हामीले ऐतिहासिक बैठकको संज्ञा दियौँ, त्यसपछि नै यस्तो कुराहरू किन बढी झन् बाहिर आउँदैछ? यो त सरकार ढाल्नेको कुरा पनि कता कता होइन, यस्तो कुराहरू किन आउँदैछ, कहाँबाट यो तरङ्ग वेभ कहाँबाट चल्दैछ भन्ने एउटा गम्भीर प्रश्न चाहिँ छ नै। अब कार्यकर्ताले सङ्गठनले तलसम्म तपाईँको चाहिँ विषय लानुको निम्ति ऊ स्पष्ट हुनु पर्यो र काम देखिएको पनि त हुनु पर्यो। नभएको नाटकीय कुरा गरेर त कार्यकर्ता जानु सक्दैन नि त। त्यस कारणले पनि यो यस्तो भएको होला जस्तो मलाई लाग्छ।
यो सरकार ढाल्ने कुरा तपाईँले अहिले जोडिहाल्नुभयो। सरकार ढल्ने ढाल्ने कुराहरू के भित्र पार्टीभित्र चाहिँ काहीँ न काहीँ यी गुटहरू चलिरहेका हुन्? जस्तो अहिले पछिल्लो समय केपी शर्मा ओलीले पनि माधव नेपाललाई बारम्बार भेट्न जानु, त्यसै गरी प्रचण्डबाट पनि माधव नेपाललाई भेट्न जानु, यो सक्रियता शक्ति केन्द्र चाहिँ अहिले माधव नेपाल बन्दै जानु, यो सबै कुरा के देखाउँछ?
यो म अब एउटा पार्टीभित्र नेताहरू भेटघाट गर्ने कुरामा त त्यति धेरै हामीले शङ्का आशंका गर्नु पर्दैन, तर यो सरकार ढाल्ने ढल्ने सवाल जहाँ आयो नि केन्द्रीय समितिको बैठक पछाडि, यसले चाहिँ मलाई आश्चर्यचकितै बनाएको छ। एकातिर ऐतिहासिक पार्टीको बैठक भयो भन्यौँ, हामीले हाम्रो पार्टीको जीवनमा एउटा भरपुर जनवादको, सापेक्षिक जनवादको अभ्यास पनि गऱ्यौँ भन्यौँ, अनि फेरि अहिले आएर यस्तो विषयहरू अगाडि आउँदाखेरि किन यस्तो भएको होला त भन्ने स्वाभाविक प्रश्न, सायद यो प्रश्नको तपाईँको प्रश्नमा पनि यो मिसिएको जस्तो मलाई लाग्छ। जस्तो तपाईँको चाहिँ सरकारले राम्रो काम गरेन भनेर व्यापक तपाईँको आलोचना भइराखेको बेला सरकारले नै विश्वास गरेको पात्रहरूले बेढङ्गे तरिकाले आफ्नो चाहिँ विषय प्रस्तुत गरिरहेको बेला, घमण्डपूर्वक के अझै घमण्डपूर्वक प्रस्तुत गरिराखेको बेला विषयलाई ट्विस्ट गर्नुको निम्ति सायद प्रधानमन्त्रीले भन्नुभएको होला जस्तो मलाई चाहिँ लाग्यो। यदि त्यसो होइन भने किन होला त? तपाईँको चाहिँ अर्को विषय पनि हुनसक्छ त, कि चाहिँ कुनै तपाईँको शक्ति केन्द्रले हाम्रो पार्टी फुटाउनु खोज्दैछ। एकातिर प्रेस,
कतापट्टि इङ्कित हो तपाईँको यो इङ्कित कतापट्टि हो तपाईँको यो शक्ति केन्द्र भनेको चाहिँ कता? यो शक्ति केन्द्र हामी धेरै सुन्छौँ।
त्यो त अब तपाईँको चाहिँ माथि बस्ने टावरमा बस्नेलाई थाहा होला नि, हामी पैदल हिँड्ने, तल बस्ने होइन, जनतासँग तपाईँको चाहिँ बाँच्नुपर्ने मान्छेहरूलाई वेब थाहा हुँदैन क्या।
भनेपछि एउटा तपाईँ आफू प्रतिनिधि सभाको सदस्य जस्तो व्यक्तिलाई त यी विषयहरू थाहा हुँदैन भने आम जनताले त कहिलेसम्म थाहा पाउने भनेपछि धेरै गाह्रै छ।
अब सबै नेपालको खेलकुदहरू अँध्यारो कुनामा र रात परेपछि हुन्छ, हामीले थाहा पाउने कुरा हुँदैन होइन। अब थाहा पाउनुको निम्ति चाहिँ उनीहरूकै भक्त, तलुवा चाट्ने, साष्टाङ्ग दण्डवत गर्ने, प्रणाम गर्ने मान्छे हुनुपर्छ। हामी जस्तो स्वतन्त्र कुरा राख्ने मान्छेलाई शक्ति केन्द्रको अगाडि जानको निम्ति तपाईँको सजिलो छैन। तर म चाहिँ के भन्छु भने 33 कोटी देवतालाई लाख बत्ती बालेर तपाईँको चाहिँ खुसी बनाउनुभन्दा देवताको पनि देवता त्यहाँ पशुपति नाच्छ, त्यहाँ गएर सिङ्के धुप बाल्ने, त्यो मेरो भनेको चाहिँ जनता हो।
हस् हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले 6 प्रश्नमा कुराकानी गऱ्यौँ, विशेष गरी सरकारका गतिविधि, त्यसै गरी नेकपाभित्र उठेका विभिन्न विवादका विषयमा रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेकपाका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य सुदन किराँती। भोलिको 6 प्रश्नमा फेरि हामी नयाँ विषयमा नयाँ अतिथिसँगको कुराकानी लिएर आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।